हेलो गाइजहरू, welcome back to my YouTube channels. सन्चै हुनुहुन्छ हजुरहरू? आज चाहिँ म कलेजबाट आएर खानासाना खाएर दिउँसोतिर भ्लग बनाइरहेको छु, किनभने चाहिँ म कलेज गएर 1 बजे आएको थिएँ। खाना खाँदा यताउता गर्दाखेरि 4 बजीतिर खायौँ खाना पनि। आज चाहिँ के गर्न लाग्छु भने चाहिँ फ्राइडे मेरो साथीले चाहिँ अचार बनाउन लगाएको छन्, त्यसको लागि चाहिँ बजारमा सामान लिएर आएर अचार बनाउने छ। अनि अचार बनाएर फेरि के के गर्छु त, अलिअलि काम छ। आज ऊ पनि गरेको छैन कि म त ड्रेसहरू पनि धोएको छैन, नुहाएको पनि छैन, भोलि धुन्छु नुहाउँछु दिउँसो। आज चाहिँ मेरो काम अचार बनाउने मात्रै हुन्छ होला। अहिले कति बजे? 5 बज्न लागिसक्यो। अब एकछिनमा जान्छौँ मेरो साथी र म बजार सामान लिन, हेर्दै गर्नुहोला।
हेलो गाइजहरू, हामी चाहिँ वहाँ जान लाग्छौँ,
मासु
मासुको अचार बनाउने मासु लिन जान लाग्छौँ। एउटा कट्टु लागि हिँडेको छन् अगाडि, देखाएको छैन क्या तिम्रो बडी सफ गर्दै छैन। के हो यस्तो गर्मीमा जाँगे लागि नि हिँडेको छु, अहिले कालै बनाइन्छ नि छाला,
कति चिल्किने हो र कालो त हेर नि, मेरो घुँडा कति कालो छ।
त्यहाँ कालो गुँडा त कालै हुन्छ कि।
तिम्रो पनि छैन भाइ।
त्यहाँनिर उमा पाइन्छ कि माछा त त्यो बडो त्यो उसकोमा पनि पाइन्छ के अरे, पुलिसवाला अङ्कल छ नि त्यहाँकोमा पनि पाइन्छ।
त्यो सुब्दाको पसलमा तिमी जान्न भने होइनौ?
अनि यतापट्टि के अरे, यतापट्टि उसकोमा पनि पाउँछ के अरे तल
हुन त पछि बनाइदिउँला भने पनि कसले दुई दुईचोटि झ्याउ गर्छ नि।
झ्याउ हुन्छ। म त बनाइदिनँ दुईचोटि त, तिमी बनाइदिने भए भन्यो होला। 900 रुपियाँ केजी, ए 950 रुपियाँ केजी रे 1 केजी लिएपछि, नत्र भने हो भन्थ्यो कि अस्ति मैले सोध्याम, मैले लिने भनेर तिनी अङ्कलले 1 केजी लगेपछि नानी 950 रुपियाँ पर्छ, अनि के अरे ऊ लगेपछि त्यो पर्छ भन्नुहुन्थ्यो कि।
उजाउ होइन त्यसलाई म उसको के पाजी उसको भने नि त मैले त कुखुराको।
हाँ कसको
ए हे भगवान्,
के बोल्छ रहेछ नि त?
मासु त धेर पर्छ होला त नि। म फेरि के भन्नु र, मेरो दुनियाँ बेग्लै छ फेरि हेर्दा।
तिमी आउँछौ भने आऊ,
आऊ आऊ मेरो दुनियाँ बेग्लै,
यतापट्टि आऊ न, तिमीलाई गाडी लान सक्छ कि।
मेरो दुनियाँ बेग्लै छ।
म मेरो साथी गाडी भएको देख्न चाहन्न।
मेरो साथी भ्लगर एमआरएस शर्मिला बुढा मगर घरती
कोस्तमा भन न, ब्राकेटमा घरती,
मिस्टर मिसेस के भन्छ अरे, MRS dot Sharmila बुढा मगर ब्राकेटमा घरती मगर।
I don't know. यिनले यहाँ भ्लग बनाउँदैछन् तर लास्टै।
लाज मान्छु कि
ल ल तिमी लाज मान, म त बनाउँछु लाज देख। ए मैले कुर्ता ल्याएको हुन्थ्यो कि, मेरो
म फर्किन्न, अब
कुर्ता भन्दा नि त्यो के सल,
म फर्किन्न, जे भए नि म फर्किन्न। किन
सल कि मेरो सल कस्तो भएको छ, व्हाइट सल हालत देख्दैनौ?
के भएर
ए तल पुरै त्यो इन्टरलक गयो कि कस्तो भएको छ, भोलि कलेज जाने बेला त
देखाएको जस्तै हालत त भएन, देखाउने पुचेक त्यस्तो
त्यो ऊ भएको छ कि तलपट्टिको हुन्छ नि त्यो लास्टै त्यो भएको छ कि के अरे इन्टरलक गयो कि कस्तो हाँसो लाग्ने भएको छ कि।
यस्तो वाला पुरै छ। Bye bye
किरण कहाँ ढुङ्गा लाने
bye bye.
मार्लान् कि बाबुले हामीलाई?
त्यो पड्डोले जागेन हान भने कि अनि सिधै आउँछ।
हो
बाई बाई भन्नु पनि ढुङ्गाले हान्छ पाजुले।
डरायो त। हामी आइसक्यौँ कोर्टमा।
हेर न मेवा भन्न हुन्थ्यो
मेवा त पुरै लास्टै उम्रा रहेछ नि।
मान्छे रहेछ यो मेवा हो पागल, यो त उयो वन घाँस के भन्छ नि,
ए कति धेरै कति धेरै मेवा पो रुङ्दैछ भन्दा थिएँ मैले, तर होइन रहेछ।
ए पागल नि रहेछ मान्छे।
I am गलत।
सिद्ध बाबा हार्डवेयर रहेछ यहाँनिर। लेखाको पैसाबाट आइसक्रिम खानुपर्छ अहिले दुईजनाले।
अनि हिसाब
ए मेरा वचन हे वचन हे मेरा शासन हे।
मेरा शासन मेरा धर्म है। अनि के अरे तिनी हिसाब देखाउनेलाई फेरि त्यहाँ
देखाउने म त जाने बित्तिकै भन्छु नि मैले आइसक्रिम खाएँ।
आज
तिमीले त अझ बजार गए आयो होला, भाडा पनि हाल्यो भने
यसो आजभोलि त मासुलाई कुखुराको मासुलाई बढिया रहेछ रे।
बढ्या रहेछ, त्यही पनि मासु मासु बढी पर्ने रहेछ।
ओइ मासु मासु ल्याइदिने हो कि के हो त?
मासु मासु किन ल्याउने, हड्डी मासु ल्याउनु
हो
थाहा पाएन म।
छातीको मासु परिहाल्न पर्छ नि। तर मलाई खुट्टाको र उसको राखेर राम्रो लाग्छ के
अस्ति हामीले दाइलाई नि के ल्याइदियो हामीले, मासु मासु ल्याइदियो नि।
मासु। मासु होइन, मासु हड्डी मिसाइदिएको थिएँ, मासु हड्डी नै मिसाइदिएको थिएँ, तर त्यति धेरै उठेन के अरे उठेन के अरे हड्डी थिएन, बात धेरै थियो क्या त्यतिखेर त बङ्गुरको भएर जस्तो लाग्छ मलाई।
Okay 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 okay.
मान्छेले हेरिरहेछ नि लाज बनाउँदा मलाई पनि लाज लाग्यो।
क्यामेरा कट गर।
अङ्कल मासु छ कि छैन?
कुखुराको
कुखुराको। We are here मासु पसल। त्यो के अरे मासु
मासु मासु मात्रै हुन्छ
कति?
2 केजी।
2 केजी।
बोनलेस
हजुर हजुर हजुर, बोनलेस भन्नुहुन्छ के?
ए बोनलेस, म त बोइलर सुने कि।
1000 पर्छ।
1000 रुपियाँ पर्छ।
2 केजीलाई
त्यसलाई नत्र कति पर्छ र?
कसलाई?
मासु हड्डीलाई कति पर्छ?
360।
900 रुपियाँ भन्नुभयो कि हजारले?
1000 रे के?
ए 1000।
अङ्कलले अलिक ठग्नुभयो कि?
मैले ठगेर कहाँ जान्छ र नानी?
जान त कहाँ जानु, यहाँ मासु पसल ल्याएर बस्नु।
जङ्गल त्यही गराइदिनु,
त्यही राखिदिनु अङ्कल।
बनाइदिए जान्छ। ए 2 केजी बोनलेस बनाइदिए।
2 केजी गराइदिनु बोनलेस। बोनलेस थियो कि मिटलेस?
म बोइलर्स सुने कि
मासु तिमी त
बोइलर्स।
अङ्कलले पुरै खतरा इङ्ग्लिस हान्नुहुने रहेछ। हाम्रो साथीले यहाँ के भन्नु इङ्ग्लिस बोल्छ।
आया यो कहाँबाट आवाज हिट यो किन अन गर्नु?
हामी मासु लगेर गइसक्यौँ। मासु आली, मासु आली।
यो पसल मेरो हो,
हामी चाहिँ हामी अब लसुन ससुन बनाउन लाग्छौँ।
मेरो हो, मेरो हेलो अङ्कल।
लसुन लसुन
हेलो, एक पाउ लगिदिनु त होला नि।
एक पाउ लगिदिने के सबै।
तरकारी सागपात केही लाने केही लाने त्यो माछामा बोल्नु पर्दैन, बरायो खानु हुँदैन।
सिद्रा छैन? सिद्रा
अब गरिब
तिमीले खोइ भने होइनौ?
छ यहाँ थियो कि अस्ति न।
बेसी खान्छ, अब बरायो भने हामी गरिब कसरी राखेको माथि पर्दैन।
अचार मसला छ कि नै?
अचार मसला छैन भने हामी अरू छ त, अरू मसला कति कति आधी किलो
कस्तो रा केही नराख्ने लग्ने।
एक पाउ नि भयो होला। अदुवा कसरी हो नि अङ्कल?
भयो होला, भयो होला।
अङ्कल अदुवा कसरी हो?
हजुर त्यो त 85 पाउ नानी
सस्तो भएर रहेछ नि आजभोलि त, के महँगो?
होइन।
ओके
एक पाउ लगिस्। ओ यिनको त धेरै छ त, एक पाउले पुग्छ कि पुग्दैन? पुग्छ होला, पुग्छ मजाले।
लगिदिनु, नपुगे नि पुगाइदिउँला। झन् तिमीले विश्वासै न।
अनि अरू के छ तरकारी सरकारी नानु?
नो
हामी त मासु मात्रै खान्छ भनौँ न।
के म चामल दिइहाल्ने हो अन्डा
नो नै, म भेज हो।
खै
हम भेज है भेज।
कन भेज ए कन भेज। ओइ साग रहेछ तर उसको के अरे
आउँछ।
के अरू के के छ अरे? मसला पनि छैन नि।
साग खोले साग छ, भाइजीको साग छ।
ओइ जिरा के, जिरा त्यो उमा छैन?
हजुर
जिरा के त्यो वालामा
प्याकेट ठुलोमा
तौलेर गराउनुहुन्छ नि।
खुल्लामा खुल्ला मैले यस्तो ठुलो छ खुल्लामा राखेको, मैले प्याकेट राख्छु नानु, खुल्ला राखेको नानु
खुल्ला
त्यो के अरे त्यसो उमा लगिदिउँ न त।
प्याकेटमा
प्याकेट
प्याकेटमा कसरी हो?
100 रुपियाँ पनि छ नानु, 20 रुपियाँको पनि छ।
ल यो कति रुपियाँ हो?
देखाउनु।
ए होला 100 रुपियाँ।
यो 100 रुपियाँ त्यही हो नि।
ए लगिदिनु।
बाह्रैको थोरै त हो।
नानीमा बोतलतिर बनाएको यस्तो छ त, खै के छ त नानु।
अङ्कलले यहाँ निकालेर राख्नुहुन्छ क्या।
70 रुपियाँ।
बुच्ची पराङ्ग दिउँ के हो?
हान्नु न हान्नु, म अहिले यो सामान एउटा किन्दिनँ फेरि।
के छ मैले माया गर्छु नि त।
के गर्नु, यिनले एउटा किन्ने होला नि, सब मैले किन्ने हो।
अनि यिनीलाई त मैले बुहारी भन्नु चाहिँ अर्कै मान्दिनँ कि बुहारी बनाइदिनु सामान
मैले ल्याउन त मैले ल्याएँ नि त यिनलाई। लाउनु अङ्कल।
लग्नु लग्नु मेरो साथीलाई
दाजु मैले बुहारी भन्छु तिमी
अरे अरू
बनिहाल्छ नि।
है नानी
कागती त पाउँदैन होला के,
पाउँछ नानु,
किन नपाउला?
महँगो पर्छ होला। कति पर्छ?
महँगो 90 रुपियाँ पाउ पर्छ नानु।
यस्तो दिन्छु, अस्ति भर्खर 30 थियो।
ठिक छ नानु, गुड राइट गुड गर्नु।
थिएन त भन।
राइट अङ्कललाई
एउटा पिस दिन्छु 15 रुपियाँमा लैजाऊ, पाउ दिन्छु 90मा लैजाऊ नानु।
त्यो उवालाई दिनु के अरे भिनेगर लगाउँ नि,
भिनेगर के
भिनेगर छैन, भिनेगर त्यो 500-600 किलो हालेर कहिले काहीँ हुन्छ, त्यो मलाई राख्दैन नानु।
अरूवाला छैन।
हावा कुरा नगर्नु अङ्कल, 5 रुपियाँ पत्ता नि पाउँछ, थाहा पाउनुभयो
भिनेगर पत्ताको नानी कोही भुलेर पनि नखाऊ, अजिना भन्छ नि, अजिना भन्ने त्यो प्याकेटमा भुलेर पनि नखाऊ।
क्या? भिनेगर भन्नु
भिनेगर पनि प्याकेट राख्दैन, खुल्ला महँगो बेच्न सकिन्छ।
जे भने नि भयो।
तिमीलाई कस्तो कुरा गर्छु म, कुन भाषामा
तर
ससुरा बुहारीको यहाँ चल्दैछ फाइट।
म तपाईँको कुरा पत्याउन।
त्यो
मासु पनि भयो अमिलो कागती र उ छ अचार मसला।
अब त्यो गरौँ के,
अचार मसला नराख्ने, खुबै यत्रो मिट मसला राख्नुभन्दा त अचार मसला राखि नै हुन्छ।
अब म नानु यो वर्षमा यो अहिलेसम्म मैले पसल राखिदियो अचार मसला एकजना तिमी मात्रै खोज्ने मेरो पसलमा कहाँबाट खोज्ने?
अचार मसला राख्नलाई तपाईँ सिटा माछा पनि राख्नुपर्छ यहाँ, नत्र कसैले लाउँदैन।
ल ठिक छ, ल म राख्छु ल, भोलि गर्छु।
ए ल्याउनु कति रुपियाँ how much?
हजुर
Direct पैसा देऊ फसाउला अङ्कलले कति ठग्नुहुन्छ तिमीलाई जाति।
त खत्तम छ यो, खै खत्तम छ। देखा तिम्रो सानो तिम्रो सानो
ल्याउ म हिसाब गर्छु यहाँ, तिमी त्यहाँ भ्लगर हो, मेरो साथी भ्लगर हो, यहाँ भिडियोमा हेलो भनिदिनु, भन्नु के
जबरजस्ती किन हेर्न नराख्छ त?
भन्न पठाउनु पर्यो। ल हिसाब गर्नु, त्यो मेरो युट्युबमा हाले।
यहाँ सुन बहिनी,
मैले राख्दिएको छैन अङ्कल, तपाईँको किन बिल्ला राखिदिने नि? ल ल यहाँ ससुरा बुहारीले मिलेर जाऊ, त्यहाँ गएर दुइटैले हुँदो रहेछ।
मेरो 500 500
फेरि अब त्यही पनि माइनस गर्नुपर्छ, फ्याट्टै यत्रो पसल राखेर फ्याट्टै मुखमा आउनुपर्ने हिसाब, कति दिए कति फिर्ता दिने या वा त्यो त भने चाहिँ मलाई आफ्नै विश्वास छैन, यो क्यालकुलेटरमा विश्वास गर्नु।
भने अङ्कल यिनलाई चाहिँ बुहारी लिनु, यिनी एकदम हिसाब गर्न पक्का छन्, तपाईँको व्यापार राम्रोसँग सम्हाल्दिनु
म धेरै पछि आएँ अङ्कल, मलाई के खुवाएर पठाउनुहुन्छ?
के 50 60
हो जस्तो लाग्यो मलाई। अन्डा लेख्नु भएको छ त अन्डामा
खै त अर्को म नि लेखिदिन्छु
500 500।
595। खोइ सामान एउटैमा राखिदिनु अङ्कल, अहिले हामीलाई बोक्नु जाऊ हुन्छ कि
भनेपछि। ओए मासु र मान्छे कहाँबाट लिने त?
पारी पाउँछ कि
के को मासु होइन,
कहाँ पारी?
बोलेर।
लाचाले के भन्यो, बैराले के सुन्यो भने नगर्नु न।
मासु भयो भने
अँ माछा
सिद्रा माछा कहाँ पाउँछ?
अब बजारी पुग्नुपर्छ होइन।
होइन यहीँ पर पाउँछ। हजुर त बजार त्यो अटोबाट फालिदिनलाई
नपाएपछि
त्यो होइन क्या, भोलि म ल्याउँछु पख कि भोलि अर्डर गर्छु।
मगर भनेर सोझो ठान्नुभयो कि हामी पनि पाएको। अरे गतेर हो नि नानी तिम्रो घर?
दे
मेरो मामाहरू कतिर हो? कतिर हो?
दे।
त्यो नानी यहाँको नै होइन नि,
कतातिर हो? मेरो घर त हो।
भयो नानु।
अब कति भयो मासुकै त?
नभएको के दिनु?
मासुकै के?
मासु हरायो। चिकन दिनु।
गङ्गा तिम्रो सपना चकनाचुर।
अङ्कलले फ्रीमा दिन्छ है।
साँच्चै यति ससुराबाले यति त दिइहाल्नुहुन्छ नि बुहारीलाई।
ए सोखरा बाबु नकली।
अँ साँच्चै साँच्चै ससुरा हुनुहुन्छ कि मागिसक्नु भएको छ बुहारीहरूले। मलाई होइन।
देख न त्यो पैसा दिने भनेर हेर न हात उठाइदियो भने। थाहा छ त अङ्कल तपाईँ एउटा चक्लेट खा भनेर दियो त।
यहाँ सुन, मेरी बुहारी भएर सन्तोषी
खै मासु
ए भगवान् त्यस्तो
ल।
गयौँ अङ्कल बस्नु ल,
ल त्यसमै भोलि आउँछु जेब्रा बोकेर।
हामी निस्किसक्यौँ सपिङ गरेर। हेर्नुहोस् यहाँ तुलसीपुरको नजारा।
कहाँ पाउँछ अब सिद्रा?
ल त्यो भाइ लास्ट रमाइलो
उता उता त्यसमा तिमी भ्लगर भएर यहाँ के नसमाउने? ल यो समाउ।
के गर्नु, यस्तो यो क्यामेरा चलाउनै बस्ने। कति धेरै त्यो आयो त गाडी। मलाई
यिनी भ्लगरले मलाई यहाँ सामान बोकाइरहेछ।
गाडी
भाइरल भयो भने 50% मेरो हात छ त्यसमा।
अङ्कल सिद्रा छ, सिद्रा
कसरी हो?
यो 100 ग्राम 50।
बस्नुलाई अङ्कल आन्टी
यसको काम सकियो नि त।
कहाँ जानु लाग्यो तिमी फ्री उता?
आइसक्रिम खाने भनेको छु नि होइन अघि।
फ्रीमा त कामै गर्दैनन् कि यिनले, मलाई थाहा छ।
अनि फ्रीमा काम गर्ने कुरा पनि त हुन्न। कुछ पाने के लिए कुछ गुमाना पर्ता है।
एउटा हेलमेट चोरेर भाग्ने कि ललीलाई हेलमेट चाहिरह।
नयाँवाला छोरो है चोर्नु पर्ने।
छिटो छिटो माग।
यो आइसक्रिम
अस्तिको ऊ होला के मलाई त्यहीमा त्यही गराउन।
म यो टेस्टवाला खान्छु न, यो टेस्ट खान्छु, त्यो नै।
के रहेछन् भयो दाइनी त नमागे नि नमिठो बेसी मलाई।
अरू के? कति हो?
40 गर्नु भयो यो मात्रै। अरू के हो? अरू लाउदैन?
बेसी मान्छे हो, म त 25 रुपियाँ छैन।
ए यो चक्लेट खाइदिन्छु। यसको कति हो?
लेखा हेर तिम्रो पैसा म सान्टिरहेको छु।
के भन्नु
यो कुन फ्लेभर रे? मिल्क नि।
फ्लेभर नथाहा पाएर त नखानु नि।
के के मिसिन्छ योमा?
म मेरो खान्छु ल। म त मान्दैन, यो त पुरै बिग्रिएको थियो।
हामी खर्च लाग्यो। के भयो?
मिठो छैन यो त। अमिलो छ के
मैले भनेन अघि जान्ने बोल्दिनँ। मिठो छैन?
म दिन्छु त्यो।
लौ खाऊ ल।
पहिला त्यो बिगार्दैन, यो खान्छु।
यसले अघि फ्लेभर अर्को भएपछि म दिन्न भनेको थियो। साँच्चै मेरो सराप लागेको छ हेर, चुक्लो छ कि।
टोकन टोकन। खासमा यो कुन फ्लेभर हो? म त केही छुट्याउनै सक्दिनँ।
म्याङ्गो म्याङ्गो काँचो म्याङ्गो नि
पहिला कच्चा
बनाएको थिएन होला क्या। तिम्रो नानी तिम्रो भनेर।
त्यो मिल्कै राम्रो नि।
त्यो भएर मैले सित्ती खान्न कि थाहा पाएँ नथाहा पाएँ थिएँ। कहिले पैसा नभए झन् खाँदै खान्न।
यस्तो चाहिँ
खाऊ खाऊ कति खाऊ
पेसा की है रेखा जी, हमारे वीडियो पे like share subscribe add to favourite copy link सब करना, ठीक है?
लेखाजी।
ये मेरे दोस्त की चैनल है, ठीक है?
तिमीलाई त गरेको कि सब्सक्राइब गर्दैन अनसब्सक्राइब गर्ने वाली छैन।
लो के रे?
तिमीलाई त नि गरेको कि सब्सक्राइब गर्दैन अनसब्सक्राइब गरिदिनु क्या।
गरेन भने यो अचार यता गायब हुन्छ। खाऊ यार, अब तिम्रो त मैले मजा हान्ने, बरु योसँग खानु पर्ने रहेछ।
तिमीलाई यहाँ
सेट गल्ती भएछ। झन् टरक आयो।
हामी बाटो काट्न नसक्ने हो र बेइज्जता मर्नु रोडको छेउमा बसेर कस्तो आउँछ गाडीहरू हेर्नुहोस् गाडी।
जे हो रे बाबु,
अरू त यस्तै हो, गाडी देखाइदिन सक्छु म। पानी आयो पानी पानी।
मेरो भन न।
बादल वर्षा बिजुली सावन की पानी रे। कतिवटा गाडी आएको आयो कि रिस उठ्ने जस्तो, झ्याउ लाग्ने जस्तो। छिटो मलाई लिन, मैले बाटो काट्न सक्दिनँ। मैले मिठो नमानी नमानी खाएको छु नि यो। घर आइपुग्न लाग्यौँ घर।
अब फेरि अरे
के हो यसको नाम? के गर्नु?
जेली फन स्ट्रबेरी फ्लेभर भन न तिमी पनि त्यहाँ।
के रे
Jelly fun strawberry flavour
jelly फल, फल हो कि फल?
ए
के गर्नु, धेरै इङ्ग्लिस जाने यस्तै हो। सबको खाली बत्ता उचालेको छ यो मान्छे। के मान्छे होला यस्तो रे? बौलानी चाहिँ करायो भने त बाटो नि त्यही भएन।
ल
सानै देखाएको छु कि। आऊ
है मेरो।
आऊ म तिमीलाई प्रमोसन गरिदिन्छु। आऊ, मेरो साथी सिङ्गल छिन् है यिनी पनि। यहाँ यिनलाई पट्याउन सक्नुहुन्छ तपाईँहरू।
Yeah, I'm single. Oh, yes.
हामी घर आइसक्यौँ।
घर देखाउ न यसो यसो गरेर।
देखाने न ए हो हामी बस्ने घर, तर म सबै देखाउन चाहन्न, अलि हेर्न लायक छैन।
हाम्रो होइन भाडामा बस्छ भन त्यहाँ कस्तो मेरो घर लगाइदिएन फेरि।
यो मेरै घर हो भन्नुहुन्थ्यो। विजय दाजु कि विजय शाही दाजु, अरे विजय के अरे विजय पुण्य पुन मगर दाइ के
कुन मगर त्यो पाजीले फेरि बनाऊँ भनेपछि चम्केर बनाउने रहेछ नि।
कलाकार जस्तो मान्छे नबनाइदिनु हुन्छ,
कमसेकम अलिकति सेलिब्रेटी भएपछि त अलिकति अनि भाउ बढ्नु नि यार।
भाउ खोज्नु नि रे। हाम्रो गाउँको गीतहरूको राम्रो थियो, त्यहाँ मन पर्यो होला दाइलाई, उस्तै परेपछि तिमीलाई के थाहा। साथीहरू हामी चाहिँ घर आइसक्यौँ, अब अचार बनाउने हो। यसरी यसरी हामी चाहिँ घर आइसक्यौँ, अब अचार बनाउन सुरु गर्छौँ।
ए मोबाइल बाहिर राखेको थियौ तिमीले?
त्यहाँ पारी उमा राखेको थिएँ। अब एकछिनपछि भेटौँला। त्यहाँदेखि त बोलान्छन् होला नि मान्छेहरू। यो चाहिँ हामी टिमुर बुट्दैछौँ, टिमुर। यसको नाम चाहिँ जिरा र धनियाँ। अचार बनाउने प्रोसेस चल्दैछ चल्दैछ चल्दैछ। जाँच
अस्ति हेर त अस्ति
को हाम्रो साथीहरूले यहाँ धमाधम काम गर्छन्। अब
मैले यहाँ यो पनि काटेको छु है साथीहरू, यस्तो राम्रोसँग काट्दैछु। मलाई यिनले अहिले धन्यवाद दिनुपर्छ त्यहाँ।
धन्यवादले मात्रै पुग्दैन होला साथी मेरो। कोही मान्छेहरू हेडफोन लाई के हेर्छन् जान थाहा।
के रे
खुर्सानी
बिचारी टिकटक एक दिन नजिक मेरा अनि
यो चाहिँ अदुवा हो।
फेरि कहिले खुसी
हामी
तिमी काट्दै गर यो पहिले शर्मिला, ए हेर्न तिमी यो लसुन पनि काट्दै गर म।
एना यो चाहिँ सिद्रा हो, सिद्रा सिद्रा केनका लागि बन रहे दे। किन हाँस्छन् कि तिनी
काम बिराइछ,
काम बिराइकन त्यहाँ वात्त उरुन बसेको नि।
काम बिगारिस् त साइलेन्ट।
हेलो साथीहरू, मैले चाहिँ हिजो अचार बनाउँछु भनेको थिएँ नि, बिर्सेछु कि हिजो बनाउँदाखेरि बनाउँदा बनाउँथेँ ऊ चाहिँ देखाएँ, अनि मोल्ने बेला चाहिँ बिर्सेछु, अनि राति भइसकेको थियो, त्यही भएर सुतिसक्यौँ, देखायो भन्नु पनि देखाएन। आज चाहिँ देखाउँछु। हिजो बनाएको थिएँ, यो हो 2 केजी मासुको अचार। अनि त्यसपछि यो चाहिँ 1 पाउ सिद्राको अचार हिजो बनाएको। खासमा मैले देखाउनु यस्तो के दिमाग गोजीमा राखेर हिँडेपछि यस्तै त हो नि, बनाइसकेपछि बल्ल याद गरेको थिएँ हो, अनि पछि फेरि देखाएन। यो मोलेको देखाउने भने चाहिँ बिर्सेछु देखाउनलाई मात्र। हिजो अनि भिडियो पनि अन्त्य गरेको थिएन, त्यही भएर। Bye bye.